किङ हुँदै हुनुहुन्छ उहाँ।
ट्रेजेडी किङ यसपालि योमा चाहिँ नेपालको टप डान्सर पार्वती राई मबाट अरूले कसरी लाँदाखेरि पक्का पनि यो त दुःखको कुरा हो।
मोडल म्युजिक भिडियोका कहिँ-कतै म्युजिक भिडियोका डिरेक्टर ईश्वर थापाजी हुनुहुन्छ। ईश्वर थापाजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि यहाँ बिचमा हुनुहुन्छ न्युयोर्कको डिजे हो, प्लस उहाँ बिजी मोडल पनि हो यति बेला। अनि जाङ्बु शेर्पा हुनुहुन्छ, प्लस यहाँ साइडमा हुनुहुन्छ हाम्रो क्रिस थापाजी हुनुहुन्छ। क्रिस थापाजी उहाँ पनि एकदम राम्रो चार पाँचवटा म्युजिक भिडियोमा एकदम राम्रो प्रस्तुति भिडियोहरू गरिसक्नु भएको छ उहाँले। ईश्वर सर, यो गीतको बारेमा के छ? यो हजुरले कस्तो खाले हो, कति हो प्रोजेक्ट हो, हजुरले के छ, कस्तो तरिकाले गर्न लाग्नु भएको छ, के छ हजुरको सोच?
एक्चुअली के छ भने यो राजेन्द्र राईजीले लेख्नु भएको गीत रहेछ, म्युजिक पनि उहाँको। यसको कम्पोजिसन एकदम राम्रो छ, वर्डहरू एकदम मिठो छ। अनि त्यसपछि यहाँ न्युयोर्क आएर म्युजिक भिडियोहरू गर्ने क्रममा अब क्रिसजी जाङ्गुजीले चाहिँ के भन्नुभयो, ल एउटा गीत गरौँ, किनभने यो गीत मिठो छ, त्यसमाथि फेरि नेपालदेखि चर्चित मोडल अनि धेरै भिडियोहरूमा नायिका, फिल्ममा पनि नृत्यहरू गरिसक्नुभएको पार्वती राईजी यहाँ हुनुहुन्छ, उहाँलाई लिएर यो गीत गरौँ भनेर चाहिँ मलाई भन्नुभयो, खबर गर्नुभयो। त्यसपछि म चाहिँ क्यानाडादेखि हिजो मात्र आइपुगेँ।
ए हजुर
एकदम एक्साइटेड छु यो गीत गर्नको लागि। यहाँ लोकेसन न्युयोर्कमा जता क्यामेरा घुमाए त्यतै लोकेसन छ।
हजुर
त्यसमाथि फेरि आफ्नो कलाप्रति समर्पित भएका चाहिँ कलाकर्मीहरू जस्तै जाङ्गुजी हुनुहुन्छ, क्रिसजी।
हजुर, यो कति हो म्युजिक भिडियो हजुरको?
यो अब मैले काउन्टमा वाइजले त एक्ज्याक्ट ठ्याक्कै भन्न सक्दैन, यो 9-10वटा म्युजिक भिडियो मात्रै हजुर।
जे होस् अनुभव पहिला गरिसक्नु भएको छ हजुरले धेरैवटा म्युजिक भिडियोहरू।
अनि एउटा अमेरिकन बाबु मेड इन नेपाल भन्ने फिल्म पनि लास्ट इयर यहीँ नै सुटिङ गरेँ, यहीँ नै गरेँ सुटिङ।
ए फिल्म, नेपाली फिल्म पनि गरिसक्नु भएको छ हजुरले यहाँ? ओ गुड गुड गुड।
किनभने न्युयोर्क मलाई के लाग्छ भने न्युयोर्क संसारको राजधानी भन्छ होइन, र यो ठाउँमा चाहिँ एउटा क्यामेरा खोल्न पाउनु भनेको लागि मेरो लागि धेरै ठुलो के अरे अपर्च्युनिटी र भाग्यको कुरा सम्झिन्छु म।
हजुर हजुर। यसरी मोडल हुनुहुन्छ बिचमा यहाँ जाङ्बु शेर्पाजी, मैले भनिहालेँ उहाँ यहाँ न्युयोर्कको एउटा टप डिजे पनि हुनुहुन्छ, साथसाथै धेरैवटा म्युजिक भिडियोहरूमा उहाँले गरिसक्नु भएको छ। उहाँको निम्ति क्यामेरा यो नौलो कुरा होइन र गीतहरू उहाँले धेरै डिफ्रेन्ट डिफ्रेन्ट गरिरहनु भएको छ। योपालि उहाँले पहिलोचोटि सेन्टिमेन्टल टाइपको गीत गर्दैछु भन्नुभएको छ, उहाँलाई के छ?
नमस्ते, म जाङ्बु शेर्पा।
हजुर,
स्पेसली यो एकदमै गीत राम्रो छ, हाम्रो राजेन्द्रजीको गीत। यो सुन्नु बित्तिकै सबैलाई मनपर्ने गीत, एकदम टचिङ टाइपको छ। It's like यसपालि चाहिँ मेरो चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर, अलिकति स्याडनेसमा, जस्तो कि आफूले मन पराएको व्यक्ति अरू लाँदाखेरि अलिकति केही न केही दुःख फिल हुन्छ।
असर तपाईँलाई चाहिँ नि तपाईँ ट्रेजेडीमा पर्नुभयो योपालि, यो वर्ष
त्यसले गर्दाखेरि असर त परिहाल्छ। जस्तै अब
ट्रेजेडी किङ हुँदै हुनुहुन्छ उहाँ।
ट्रेजेडी किङ यसपालि योमा चाहिँ नेपालको टप डान्सर पार्वती राई मबाट अरूले कसरी लाँदाखेरि पक्का पनि यो त दुःखको कुरा हो।
मोडल।
र
यसरी नै अघि हाम्रो मोडल पार्वतीजी अघि व्यस्त हुनुहुन्थ्यो आफ्नो तरिकाले, अहिले बिचमा आउनु भएको छ। उहाँलाई लास्टमा क्वेसन सोध्यो भनेर स्वयं पार्वतीजीसँग पनि म माफी चाहन्छु, प्लस साथीहरूलाई पनि बिचमा स्केप गरेर माफी चाहन्छु। पार्वतीजीसँग जान चाहन्छु, क्रिस्टीलाई म स्केप गर्दै एकछिनको लागि। के छ, तपाईँ के भन्न चाहनुहुन्छ भिडियोको बारेमा?
राजेन्द्रजीसँग, गम्बुजीसँग यो मेरो सेकेन्ड टाइमको सहकार्य हो। योभन्दा अगाडि उहाँसँग जे होस् पहिला थुली भन्ने गीतमा चाहिँ हामीले काम गरिसकेको छौँ र हाम्रो डाइरेक्टर साहब क्यानाडादेखि आउनुभएको छ, पासाङजी, हाम्रो क्रिसजी, हामी यो चाहिँ मेरो पहिलोचोटि हो नयाँ टिम उहाँहरूसँग। एकदम रमाइलो, एक्साइटेड छु म एकदमै धेरै नै। गीतको स्टोरी उहाँले भन्नुभएको जस्तै यो एउटा चाहिँ एकदम सेन्टिमेन्टल ट्रेजेडी सङ हो, जसमा चाहिँ ट्रायङ्गल लभ स्टोरी, ट्रायङ्गल भन्न मिल्दैन, जस्ट एउटा केही हुन्छ नि, केही घटना, एक्सिडेन्ट जुन चाहिँ थाहा नभएको स्थितिमा चाहिँ भएर गएर फेरि कुनै एउटा हुन्छ नि एकदम ट्रु लभ, फर्स्ट लभ, जसलाई पनि एकदम याद आउँछ नि त, पहिलो माया भनेको पहिलो माया हो भने जस्तै त्यही किसिमको चाहिँ लभ स्टोरी चाहिँ हामीले भनौँ न हाम्रो डाइरेक्टर साहेबले चाहिँ यहाँ प्रेजेन्ट गर्न खोजिराख्नु भएको छ।
ट्रायङ्गल लभमा आधारित। हजुर, ए अच्छा अच्छा, मार्मिक।
होप एकदम राम्रो भइरहेछ। यो न्युयोर्कको के अरे के island हो, long Island सिटीमा चाहिँ एकदम रमाइलो वातावरणमा आज एकदम वेदर पनि खुलेको छ, सनी डे, होपफुली होइन, we are lucky एकदम।
Long Island city.
अब एकछिनपछि हामी फेरीमा चढेर हाम्रो रोमान्टिक सिनहरू गर्ने नै छौँ। अब यो ओभरअल सबै भन्दाखेरिमा चाहिँ I'm so excited to join all of them. अनि त्यसपछि एकदम रमाइलो भइरहेछ। अब हेरौँ यसको ओभरअल फिडब्याकहरू र ओभरअल भिडियो बनिसकेपछि एडिटिङ पछाडि कस्तो आउँछ, त्यो चाहिँ तपाईँहरूले वेटै गर्नुपर्ने हुन्छ।
Okay, thank you Parvatiji, you been always lucky charm. तपाईँले खेलेको हरेक भिडियोहरूको भ्यू धेरै छ, धेरै धेरै माथि हुनुहुन्छ। तपाईँ नेपालमा अहिले चल्दो बिजी व्यस्त मोडल पनि हुनुहुन्छ, प्लस यो
Oh my God.
Pretty त तपाईँ हुनुहुन्छ नै। न हजुर हजुर,
नमस्ते, म क्रिस थापा। अब यस्तो नेपालको चर्चित डान्सर पार्वती राईसँग एउटा पहिलोचोटि काम गर्दैछु। म एकदमै एक्साइटेड पनि छु र कसैबाट उसलाई मेरो आफूले चाहे जस्तो केटी चाहिँ बल्ल बल्ल लङ आइल्यान्ड सिटीको लिएर जान पाउनु त म जतिको भाग्यमानी त अरू को होला। तर कोही कोहीलाई अलिकति पीडा छ है, कोही कोहीलाई पीडा छ,
कोही कोहीलाई पीडा छ।
तर यसलाई नगरौँ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
सबैभन्दा धन्यवाद म के भन्न चाहन्छु भने म एउटा प्रोफेसनल कलाकार त होइन, लर्न गर्दैछु, म सिक्दैछु। हाम्रो पुरानो डिरेक्टर ईश्वर थापा एक्सन हिरो पनि हुनुहुन्थ्यो, उहाँसँग र यो भिडियोमा अभिनय गर्ने जुन तपाईँले एउटा राजेन्द्र सर स्वयं तपाईँले एउटा यस्तो मिठो गीत लेखेर यति मिठो स्वरले सजाइएको गीत हामीले जम्बु सर हामीले हेर्ने बित्तिकै कस्तो मन पऱ्यो ल गरौँ भनेर हामीले एउटा खुसियालीले एउटा यति मिठो गीत पाएँ कि मैले पनि यसमा अभिनय गर्ने एउटा रोमान्टिक र उहाँ चर्चित अब मोडलसँग काम गर्न पाउँदा त भाग्यमानी नै छु। र अर्को कुरो, म यस फिल्डमा आउनको लागि मलाई धेरै धेरै सहयोग गर्नुहुने सबभन्दा पहिला विकास विष्ट एउटा गीतकार हुनुहुन्थ्यो। विकास विष्ट र नादिया देवाङलाई पनि म जोड्न चाहन्छु। उहाँहरूले दिएको बाटो आज ईश्वर सरले जसरी डोर्याएर लाँदै हुनुहुन्छ, यति राम्रो टिमहरूसँग काम गर्नु पाउँदा म खुसियाली छु। हेरौँ अब यो भिडियो डेफिनेटली मलाई राम्रो बन्छ भन्ने विश्वास छ।
अहिले त्यही त हामी सुटिङको क्रममा छौँ, सुटिङको क्रममा सबैजना व्यस्त हुनुहुन्छ, कोही कता कोही कता। अहिले भर्खर हाम्रो यस गीतको क्यामराम्यान पासाङजी पनि हुनुहुन्छ, उहाँ क्यामराम्यान पछि हो, त्योभन्दा सुरुमा उहाँ मोडल पनि हो। उहाँले धेरै राम्रो म्युजिक भिडियोहरू गरिसक्नु भएको छ अगाडि नै, अनि डान्सर पनि हो उहाँ।
डान्सर पनि।
पासाङजी, के छ तपाईँलाई यो टिमसँगको काममा के छ, तपाईँलाई चाहिँ कस्तो फिल गरिरहनु भएको छ यति बेला?
यो मेरो लागि यो अब फर्स्ट एक्सपिरियन्स उहाँ चर्चित आनन्द मोडल पार्वतीसँग एउटा टिम वर्क गर्नु पाउँदा एकदम खुसी लागिरहेको छ।
अब thank you, हतार हतारमै छु पासाङजी, thank you. हाम्रो फेरि आएर फेरीमा चढेर जानुहुँदैछ मोडल्सहरू, यहाँ आउँदैछ फेरि। यो सुटिङ क्रुज चाहिँ यसमा चढेर जानेवाला हो अहिले। अनि यहाँ न्युयोर्कको सुटिङ म्यानहटनको खिच्नुपर्ने छ, त्यही भएर यहाँ अब यसरी